हेलो एभ्रिवान, लु त अब हतार हतारमा मेरो रेसिपी चाहिँ पुरा बन्नेको बन्नेकै छ हैन। अनि यो एउटा अकबरेको नौलो तरिकाको रेसिपी पनि म फेरि बनाउन गइरहेको छु। अकबरे हेर्नुहोस्, यो चाहिँ धरान धनकुटा हिले तेह्रथुमको पिरो अकबरे हो। यसको चाहिँ नौलो तरिकाको रेसिपी बन्दैछ। अहिले सिजन छ, स्टिल पनि अकबरे खोर्सानी बजारमा छँदैछ, ल्याएर बनाउनु होला। ल त अब यसलाई चाहिँ केलाई कुलाई गरेर रेडी गरौँ। अब यो अकबरे चाहिँ केलाइसकेको छ। अब यसलाई चाहिँ एकपल्ट धोएर म एकैछिन घाममा हल्का पानी तार्नलाई मात्रै सुकाइदिन्छु है। एकैछिन एकैछिन गर्दै गरेँ। यो चाहिँ अकबरेको पेस्टको लागि चाहिँ नि हामीले नौलो तरिकाले बनाउँदैछौँ। अनि यसको लागि चाहिँ लसुन भुटेर निकाल्नु पर्ने हुन्छ। कतिको भुट्नुपर्छ? रातो रातो
अलिक अलिक यस्तो पानी अलिक रातो बनाउनु पर्दैन, अलिकति हल्का पानी सुकोस् के।
ए अलिक खुम्चिने गरी। अब हुन लाग्यो है, अब एकैछिनमा निकाल्नुपर्छ। अब खोर्सानी तारेर निकाल्दैछौँ त भन्नुपर्छ होला नि त हो। ए आँखा पड्केर मऱ्यो खोर्सानीको। यो चाहिँ अरूले चाहिँ पिसेर पकाउँछ, हामीले चाहिँ भुटेर पकाउने खालको रेसिपी हो। सो कृपया अन्तिमसम्म हेरिराख्नु होला। कतिको हुनुपर्छ
अब हुन्छ, पानी सुक्यो नि त, पानी मात्रै सुक्ने हो कि यसको।
पानी सुक्यो? साह्रै बेसरी खानु पर्दैन।
साह्रै बेसरी खानु पर्दैन, त्यो पानी मात्रै सुकाउनु क्या, ताकि यो छिटो ढुसी नपरोस्।
ए गर्दा अलिक आगो सानो गरेर गर्छ। ए त्यस पछाडि म मासु हेर्छु भनेर चाहिँ। म त मासु त यसमा त नपकाउनु पऱ्यो कि क्या हो?
नपकाइयो त्यो त यसमा हाल्नुपर्छ नि त्यो भरे।
ए अँ, ए कराई चाहिँ त्यही। पर्खी एकछिन एकछिन, let me check मासु। यो लसुन के हाल्ने यही अचारमा? ए
ल फेरि हामी सेकेन्डको राउन्ड, सेकेन्ड राउन्ड। तेल चाहिँ मैले कम कम लगाएको, कम राखेर भुट्दिएको, किनभने यो उसले बाहिर लानु लागेको नि त, अनि तेल धेरै किन खेदाल्ने भनेर। ल
अब यो चाहिँ दोस्रो भान। लास्टको भानमा चाहिँ होइन, खन तेलसँगै पिस्ने होइन त। ल अब यसको लास्ट स्टेप बाँकी छ। यो चाहिँ अब यसलाई एकछिन हामी चिसो हुन दिन्छौँ। अब हामी यही कराईमा चाहिँ राँगाको मासुको अचार बनाउँदैछौँ। यस्तो डरलाग्दो पेर्यो भने के नै हुन होला है, तर तेल बेगरको त।
किन हुन्न?
ल अब राँगाको मासुको अचार बनाउनलाई चाहिँ हामी अर्को तयारी गर्दैछौँ।
ल यसलाई टेबलमा राखिन्छ त।
यसलाई एकछिन यहीसँग लैजा, चाहिँदैन त्यो। अलिअलि गर, नपकाइकन। यो चाहिँ अब अघि भुटेर राखेको थियो नि हामीले, त्यसलाई चाहिँ नि यसरी तेलसँगै अलिअलि अलिअलि गरेर पिसेर हामी एकैचोटि बोतलमा खनौँ है साइली, सजिलो हुन्छ।
एकैचोटि पिस्दा पनि हुन्छ, किन दुईचोटि गर्नु र, पिसिहालिन्छ त।
हो र पिसिन्छ।
पिसिन्छ पिसिन्छ।
ए ल तैँले मेरो ग्राइन्डर बिगार्नु त केही प्लान छैन होला नि तेरो।
त्यो पनि हुनसक्छ।
यो चाहिँ खासमा यसको पनि च्यानलमा छ कि, तर मैले मेरो च्यानल भाइरल बनाउनको लागि मेरोबाट हाल्दैछु कि यसैलाई बोलाएर। How lucky is that, how cool is that. त्यो तेल नचुहाए अलिकति पनि।
ल अब यसमा लाउने चौदिनँ म। अब यसमा लाउने नमक।
हाम्रो चुल्हाबाट हिमाल देखिन्छ, हिमाल देखिन्छ जस्तै बादल देख्छ, तर देख्नु त देखिन्थ्यो, आज त नदेखे रहेछ। कस्तो राम्रो हिमाल देख्थ्यो।
ल यो चाहिँ टिमुर।
ओके ल लगाइदिएँ टिमुर।
ल
सिन्काहरूले मान्छे अड्केर मर्छ होला हौ।
त्यत्रो खुर्सानी त ब्लेन्ड हुँदाखेरि त भइसक्छ त, झुलिन्छ त, यसको धेरै भयो।
ल ल चुर्खा लगाएर चुर्खा। हाम्रो चाहिँ पुरा फ्याक्ट्री चलिरहेको छ होइन, अनि यता काम उता काम पुरा हुँदैछ। अब बिस्तारै हुन्छ, मिहि नै पेस्ट हुनुपर्छ, अलिक भएको छैन होला यो, तर अप्सन होला, यतिको नै गर्नुपर्छ त राख्छ नि।
अलिक भएको छैन, यतिको पनि गर्दा हुन्छ के सिड।
ल लास्ट मिनटमा हाम्रो चाहिँ यसमा रेसिपीमा अलिकति ट्विस्ट आयो है, भिनेगर लाएर। मैले यसमा लगाइदिएँ हेरेँ 2 चम्ची जति, 2 चम्ची 3 चम्ची। त्यहाँ ढुँडी आयो भने त तँलाई त
माइली, मेरो आइडिया होइन नि त, माइलीको आइडिया हो।
फ्लाइटको टिकट काटेर आयो नि भेट्छस् नि फेरि। ल चला। खतरा अचार प्लेट ओछ्याउँ है, भुइँमा छुयो भने त्यहाँ सफा। र हाम्रो यो डल्लेको पेस्टको होल प्रोसेस हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यो पनि एकदमै फ्लाइटमा उड्नको लागि रेडी छ, देखाइदिउँ। ओ यस्तो पिरो यस्तो टक्क मिठो अचार छ। यो चाहिँ तपाईँले भात दाल भातसँग, नुडल्सहरूसँग, थुक्पासँग खान सक्नुहुन्छ, एकदम मिठो छ। ल त अहिलेसम्म मेरो यो होल प्रोसेस भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि keep supporting my channel. Thank you so much everyone. Bye.